अहिले हामीले गरेका धेरै कुराहरू जुन राज्यमा हामी परिचालित भएको छौँ, त्यसमा सबै व्यक्ति सबै बदमास भयो भने त्यस्तो अवस्था हुन्थेन नि, हामी त खतमै हुन्थ्यौँ। तर केही साथीहरू हुनुहुन्छ अझ चाहिँ हामी भन्छौँ, अझ चाहिँ हामीसम्म म पनि अहिले अस्ति नै भने हजुर 90% कर्मचारीहरू सबै हामी इमान्दार छौँ। त्यसमा उहाँहरू बिचरा आफ्नो जोखिम लिएर काम गर्नुभएको छ। हाम्रो भन्सारको सुरक्षा कर्मचारीहरू हामीलाई थ्रेट छ। जस्तो हाम्रो कतिपय कर्मचारी बिना स्वार्थमा राष्ट्रको लागि काम गर्नुभएको छ। केही चाहिँ अलिअलि त्यो हाम्रो इकोलोजीले गर्दा प्रभाव पारेको छ। कतिपय कुराहरू ट्रेड युनियनको, राजनीतिक पार्टीको कसैको दबाब प्रभावमा जाने, त्यहाँ कारवाही गर्नु खोज्दाखेरि डेलिगेसन आउने, पऱ्यो भने नियमनकारी निकायमा उजुरी हाल्ने, हाम्रो विरुद्ध अलिकति हेरास गर्ने खालको चाहिँ जो हामी फ्रन्ट लाइनमा काम अलिकति स्ट्रिक्ट भएर काम गर्न खोज्छौँ, अलिकति हेरास गर्ने प्रवृत्ति इकोलोजी चाहिँ छ। यसले गर्दा अलिकति हजुरहरूले किन कारवाही भएन भन्ने कुरा उठ्नु भएको छ। वास्तवमा इकोलोजी कारणले गर्दा हामी त्यो ढङ्गले त्यो ढङ्गको वातावरण अझ पनि बनिसकेको छैन।
पुस मसान्तसम्मको हेर्दाखेरि भन्सार र भन्सार बाहिरबाट यसरी आएका वस्तुहरूको चाहिँ चेक जाँच गर्दा 33 करोड 93 लाख रुपियाँ चाहिँ हामीले धरौटी माग गरेर त्यो भन्सार विभाग गरेर त्यो रियलाइजेसनै भइसकेको अवस्था छ। यसरी हामीले गरेका छौँ। यसरी हामीले गरिरहँदाखेरि अलिकति हामीलाई सूचना आएन भने फेरि हाफाजाली हेरिदियो भने व्यवसायीले दुःख पाउँछन्। नेपालको ट्रेड त्यसै पनि महँगो छ, त्यसमा पनि के हो भने ट्रान्सपोर्टेसनको हिसाबले महँगो छ र हामी सुरक्षा निकाय भनौँ या राजसंस्थान भनौँ या भन्सारमा हामीले जाँचपास गर्ने क्रममा हेर्ने क्रममा 2 दिन 3 दिन त्यसलाई टाइम लागि नै हाल्छ। त्यो हुँदाखेरि उसको अर्को कस्ट बढ्छ र त्यो कस्ट भनेको हामी उपभोक्ता र हामी सबैले त्यसमा बेयर गर्नुपर्ने हुन्छ। त्यसैले अलिकति व्यवसायीहरूको पनि के गुनासो छ भने हामीलाई धेरै झन्झट भयो, धेरै हेर्ने निकायहरू पनि धेरै भयो। 8वटा निकायले हेर्दा रहेछौँ व्यवसायीलाई नेपालमा। 8वटा निकायले भनेको सुरक्षाका दुईवटा निकाय, भन्सार, आन्तरिक राजस्व, राजस्व अनुसन्धान विभाग, त्यस पछाडि कहिलेकाहीँ हामीले हेरेका फाइल लगेर अख्तियारले पनि हेर्नुहुन्छ उहाँहरूले, होइन? अनि त्यस पछाडि वाणिज्यले पनि त्यहीँ जाने भनेपछि असाध्यै यो जटिल छ अवस्था, होइन? व्यवसायी भएर हेर्दाखेरि होइन अलिकति जटिल पनि अवस्था छ।
राजस्वको आधार भनेको हामी पैठारीमा आधारित हाम्रो अर्थतन्त्र। हाम्रो राजस्वको मूल स्रोत भनेकै पैठारी। जति पैठारी व्यवस्थित हुन्छ त्यति हाम्रो आन्तरिक राजस्व पनि प्रभावकारी र हाम्रो लक्ष्य वा त्योभन्दा माथि हामी परिचालन गर्न सक्छौँ। त्यसकारणले भन्सार र हाम्रो खुला सिमाना जसरी हजुरले हेरेर आउनुभयो र यसलाई व्यवस्थित गर्नुको हामीसँग विकल्प छैन। यो वर्षौँदेखि हाम्रो प्रयास पनि भइरहेछ, केही प्रयासहरू राम्रा पनि भएका छन्, त्यसको नतिजा आएको पनि छ। किनभने हामीले राजस्व सङ्कलन गरेकै तथ्याङ्कलाई नै हामीले विगत 5 वर्षका 10 वर्षको लागि हेऱ्यौँ भने हामी राम्रै पोजिसनमा हामी छौँ भन्ने कुरा लाग्छ। तर एउटा कुरा चाहिँ अघि माननीय पूर्व अर्थमन्त्रीज्यूले भनेको कुरा, म पनि सुरक्षा निकायमा गृह मन्त्रालयमा प्रमुख जिल्ला अधिकारी भएर जिल्लामा बस्दाखेरि म पनि तराईको जिल्लामा बसेर आएको थिएँ र हामीले यो विषयमा एकदमै चासो धेरै चिन्ताहरू लिन्थ्यौँ।